मन लाग्यो। तपाईँले पहिले योभन्दा अगाडि टेलिभिजनमै सो गरिरहनु भएको होइन, त्यो छोडेर तपाईँ आफै हुन्छ नि इन्डिपेन्डेन्टली म युट्युब नै गर्छु भनेर आफै पनि गरिरहनु भएको थियो। फेरि टेलिभिजनमा फर्किनुको मुख्य कारण के हो त्यो सुनौँ न अलिकति।
प्रश्न असान्दर्भिक होइन, समय चाहिँ असान्दर्भिक हो। यद्यपि यसका विषयमा मैले धेरै उत्तर दिइसकेको छु। टेलिभिजन अथवा युट्युब भनेको यिनीहरू माध्यमहरू हुन्, होइन? यो चाहिँ साधन मात्रै हो, साध्य होइन। टेलिभिजन र युट्युबका विषयमा अथवा कुनै बेला म अखबारमा काम गर्थेँ प्रारम्भिक कालमा, त्यस पछाडि रेडियोमा काम गरेँ, त्यस पछाडि टेलिभिजनमा काम गरेँ, अनलाइनमा पनि लेखेँ, त्यस पछाडि अहिले डिजिटल प्लेटफर्ममा छु। त्यसैले यिनीहरू चाहिँ साधनहरू मात्रै हुन्। जुन साधन आउँछ त्यो साधनलाई हामीले उपयोग गर्ने हो, कुनै पनि साधनलाई हामीले निषेध गर्ने होइन। हाम्रो सृजनात्मक प्रस्तुति चाहिँ जुन माध्यमबाट सबैभन्दा धेरैमा पुग्न सक्छ त्यो माध्यमहरूलाई हामीले रोज्ने, र अहिले चाहिँ डिजिटल माध्यम हो। त्यसैले कसैलाई निषेध पनि गर्ने होइन र कसैप्रति अतिरिक्त अनुराग सबैलाई हामीले समभावले, स्वीकार भावले, साक्षी भावले अङ्गीकार गर्ने र सबैलाई चाहिँ अँगाल्ने।
फेरि घर गएर एकचोटि शब्दकोश। अलिकति अब एक हिसाबले चाहिँ राजनीतिकै पक्षबाट जाउँ, तपाईँले प्रश्न गरिरहेको बेलामा या फिर हुन्छ नि कार्यक्रम पछाडि चाहिँ धेरैजना व्यक्तिहरूलाई आलोचनाको शिकार हुनुपर्ने पनि त्यो परिस्थिति नआउला भन्न पनि सकिँदैन होइन। तपाईँलाई भोलिको दिनमा धम्कीहरू पनि आउलान् होइन। तपाईँ आफैको पछाडि चाहिँ हुन्छ नि तपाईँको सपोर्ट सिस्टम चाहिँ को हुनुहुन्छ? तपाईँ कुनै एउटा पोलिटिकल पार्टीसँग आबद्ध हुनुहुन्छ हुनुहुन्न होइन? तपाईँलाई भोलिको दिनमा चाहिँ अरूको धम्कीबाट बचाउने व्यक्ति चाहिँ को हुनुहुन्छ त्यो सुनौँ न।
यो त जहिले पनि पत्रकारिता अथवा आफ्नो पेसा र त्यो पेसामा तपाईँ साँच्चीकै मजाले प्रतिबद्ध भएर लाग्नु भएको छ भने त्यस्ता किसिमका धम्कीहरू त हाम्रो जीवनशैली हो, त्यसले केही पनि गर्दैन। त्यो त हाम्रो लागि आशीर्वाद हो। किनभने तपाईँले कुनै पनि कर्म गर्नुहुन्छ, त्यो कर्म गरिसके पश्चात कुनै पनि वकिलसँग झगडियाहरू उत्पन्न, किनभने उसले मुद्दा लडेका आदि मान्छेहरूले जित्छन्, आदिले हार्छन्। न्यायाधीशले पनि फैसला गरेकाहरूमा हार्नेहरू उसका विरुद्ध होला, प्रहरीहरूप्रति त्यत्तिकै होला, राजनीतिज्ञहरू त झन् अग्रमोर्चामा आउनुपर्छ होइन, समर्थक र विरोधी हुन्छन्। त्यसैले त्यो चाहिँ हाम्रो पेसाको, हाम्रो कर्मको आशीर्वाद भन्ने रूपमा बुझ्नु पर्यो। तर तपाईँले निर्वाह गरिरहनु भएको पत्रकारितामा तपाईँको त्यो धर्म अनुरूप छ कि छैन, तपाईँ पूर्वाग्रह हुनुहुन्छ कि हुनुहुन्न, कतैप्रति प्रतिशोध छ कि छैन, तपाईँ एउटा यस्तो धारिलो तरवार हुनुहुन्छ जुन तरवार चाहिँ तपाईँले दुरुपयोग गरिरहनु भएको छ भने मात्रै त्यो प्रश्नको कठघरामा उभिने हो। तर तपाईँले सोधिरहेका प्रश्नहरू, तपाईँले उठाइरहेका प्रसङ्गहरू जो जनताको आवाज छन्, चौथो अङ्गका रूपमा तपाईँले निर्वाह गर्नुहुन्छ भने त त्यसप्रति आलोचना हुनु भनेको अथवा त्यसप्रति उत्पन्न भएर हामीलाई धम्की आउनु भनेको चाहिँ हाम्रो कर्मको सफलता।
तपाईँले पनि कठघरामा उभ्याउन नसक्ने व्यक्ति चाहिँ को हो त?
कठघरामा उभ्याउन नसक्ने व्यक्ति हुँदैन। हामी सकेसम्म अहिले नेपालमा सुन्न जो व्यक्तिहरू हुन् यो सिजनमा सम्भव भएन भने पनि अरू सिजनमा उभ्याउँछौँ, तर यही सिजनमा पनि हामीले यो व्यक्ति चाहिँ कठघरामा उभिनुपर्छ भन्ने लाग्ने करिब करिब सबै पात्रहरू पर्नुहुन्छ।
धेरै धेरै धन्यवाद। म अहिले यो प्रश्न मसँग पाँचवटा प्रश्न छ। मैले यो कार्यक्रम हुँदैछ, त्यसमा पनि टिकाराम दाई त्यसको प्रस्तुता हुनुहुन्छ, मिथिला दिदी हुनुहुन्छ, समग्र यो टिम। मलाई चाहिँ यो विशेष गरी न्यायको कुरा हुँदैछ यहाँ, न्याय होइन, फैसला दिने कुरा हुँदैछ, प्रश्नको कुरा हुँदैछ, जवाबको कुरा हुँदैछ। मैले चाहिँ यो न्याय र समाजलाई कसरी प्रभाव पार्छ भन्ने विषयमा पाँचवटा क्वेसनहरू टिपेर ल्याएको थिएँ। यो कार्यक्रमले समाजमा न्यायप्रति जनचेतना बढाउनका लागि कस्तो भूमिका खेल्छ, एउटा प्रश्न। म पाँचवटा प्रश्न सर्र गर्छु, यो प्रश्नको जवाब तिनजनाले मिलेर दिनु हुन्छ, त्यो गर्न सजिलो होला भनेर क्या। अनि हो, अनि अर्को कुरा, वास्तव कतिको यथार्थपरक रूपमा चाहिँ यो कार्यक्रममा प्रस्तुत गरिनेछ वास्तविक केसहरूलाई यो यथार्थपरक तरिकाले। अर्को कुरा, यहाँ चाहिँ अब धेरै कुराहरू त फैसला दिने कुरा होइन, यहाँ त विभिन्न केसहरूको कुराहरू आउला। कार्यक्रमले चाहिँ पीडित र प्रतिवादीहरूको दुवै पक्षको गोपनीयतालाई कसरी सुरक्षित गर्छ यो कार्यक्रमले? धेरै कुराहरू गोपनीयताका कुराहरू पनि आउला, कति कुरा प्रस्तुत गर्ने, कति कुरा प्रस्तुत नगर्ने भन्ने कुरा आउला। न्यायालयले पनि गोपनीयताको धेरै कुराहरू ख्याल गरेको हुन्छ। तपाईँहरूले कठघरामा उभ्याएका व्यक्तिबाट पीडित पक्षका गोपनीयताहरूलाई कसरी तपाईँहरूले सुरक्षित गर्नुहुन्छ भन्ने कुरा। अर्को चाहिँ कार्यक्रमले कानुनी प्रक्रियालाई, जुन कानुनी कुराहरू गरिन्छ, सरल भाषामा बुझाउन कतिको सहयोग गर्छ यो कार्यक्रमले? सरल तरिकाले जनताले आम टेलिभिजनबाट हेर्दै गर्दाखेरि गर्छ। र अन्तिम, समाजमा बहस योग्य तर दबिएका विषयहरू पनि उठाइन्छ या त उठाइन्न? भाइरल विषयवस्तु मात्रै उठाइने हो या त दबिएका केही विषयवस्तुहरू पनि उठाइन्छ या उठाइन्न?
हुन्छ, म सुरु गर्छु। एउटा त सुरुमा के बुझ्नु पर्यो भने हामीले न्यायालयको, कार्यपालिकाको, व्यवस्थापिकाको कसैको पनि ठेक्का लिएको होइन। हामीले तिनीहरूले गर्न नसक्ने काम गर्ने होइन। पत्रकारिताका आफ्ना सीमा छन्, त्यसमध्ये पनि यो रियालिटी सो बेस्ट हो। त्यसैले त्यो सीमालाई पहिले बुझ्नु पर्यो, होइन? नाम, यसको स्वरूप र शैली मात्रै अदालतको इजलासको कक्ष जस्तो हो। गर्ने कर्म भने त मैले टेलिभिजनमा जे गर्थेँ त्यसलाई उहाँको निर्देशकीय कला र उहाँको न्यायाधीशको फैसलाको एउटा सन्दर्भ मात्रै समेट्ने हो। र अघि तपाईँले भने जस्तो कसका कस्ता किसिमका आवाज उठ्न सक्छन् भन्दा म भोलिको कार्यक्रम नै भन्छु। कुलमान घिसिङजी उहाँले सम्हाल्नु भएको मन्त्रालयको उहाँ सिस्टोल ल्यान्डफिल साइट पुग्नुभयो। त्यहाँ ल्यान्डफिल साइटमा उहाँले प्रतिबद्धता जनाउनु भयो, त्यो अनुरूप चाहिँ उहाँले पनि निर्वाह गर्नु भएन, अरू सरकारकै अभिक्षिन्न उत्तराधिकार भयो। त्यसैले त्यो प्रश्न मैले गर्नु अरूले गर्नुभन्दा पनि त्यही आन्दोलन सरोकार समितिको अध्यक्ष कठघरामा उभिएर सोद्धा त्यसको महत्त्व हुन्छ भनेर उहाँ पनि आउनु भएको छ। उहाँ जसको जगमा बन्नु भएको छ मन्त्री, त्यो जगको एउटा बिम्बात्मक जुत्ता भनेको हामीले त्यो प्रोमोमा पनि देखाएको थियौँ। त्यो जुत्ता आउने भाइ सशरीर अहिले अस्पतालमा भएले आउन नसक्ने अवस्था भएले उहाँले अडियो सन्देश मार्फत प्रश्न र गुनासा पठाउनु भएको छ। त्यति मात्रै होइन, उज्यालो नेपाल पार्टी भनेर उहाँले त्यो पार्टी बनाउनु भएको छ र चुनाव चिन्ह पनि बिजुलीको बाल बाल्नु भएको छ। तर कर्णाली क्षेत्रमा चाहिँ मुगुमा अहिले पनि तपाईँको विद्युतीकरण अत्यन्तै नगण्य छ भनेर मैले प्रश्न गर्नुभन्दा त्यो त्यही मुगुको मित्रले गर्नुभयो भने त्यो सान्दर्भिक हुन्छ भनेर उहाँ पनि कठघरामा उभिनुहुन्छ। भनिसके पछाडि ती प्रश्नका पेचिला त हाम्रो मात्रै होइन, हामी त माध्यम मात्रै हौँ। सकेसम्म त्यो व्यक्तिसँग जो हुनुहुन्छ उहाँका विषयमा सम्भव भएसम्म प्रत्यक्ष रूपमा उपस्थित भएर भिडियो सन्देश मार्फत, त्यो पनि भएन भने अडियो मार्फत, त्यो पनि भएन मेरो व्यक्तिगत गोपनीयता छ भन्नुभयो भने उहाँको नाम, उहाँको स्रोत उल्लेख नगर्ने, उहाँले गर्नुभएका भ्यालिड प्रश्नहरू चाहिँ राखिन्छ। तर फेरि कठघरामा उभ्याउनका लागि सार्वजनिक जवाबदेही पात्र त हुनु पर्यो। फेरि गुनासा प्रश्न त हजारौँ सयौँ होला नि, तर त्यसमध्ये पनि यो त बहुसङ्ख्यक नेपालीले हेर्ने भएका कारणले उहाँहरूको चासो भएको विषय के हो र चासो भएका मध्ये पनि विशेष गरी शक्तिमा रहेका, शक्ति भनेको राजनीतिको सरकारको शक्ति मात्रै होइन, चलचित्रको क्षेत्रको शक्ति, व्यापारिक क्षेत्रको शक्ति होला, होइन, पत्रकारिता क्षेत्रको शक्ति होला, तत्त क्षेत्रमा रहने भएका सार्वजनिक जवाबदेही भएका पात्रहरू जो सबैभन्दा धेरै लोकप्रिय होलान् अथवा अलोकप्रिय होलान्, तर सार्वजनिक कठघरामा उभिन लायक, प्रश्न सोध्न लायक र उत्तर सुन्न लायक पात्र छन्, उहाँहरूलाई हामी उभ्याउँछौँ।
धन्यवाद।
हस्, धन्यवाद।
हस्, अब एउटा हामी फोटो पनि।